अङ्कल हो, चिन्नुभयो?
म सानी आमा है।
कान्छी आमा।
मामा।
ऊ।
मामा।
दाइ।
सबै बहिनीहरू?
बहिनी उता गाउँको।
गाउँको होइन?
अस्ति।
यो चाहिँ बुहारी हो, बमबहादुरको बुढी।
अस्ति।
ल अहिले म जान्छु उता घरतिर पनि जान आँटेको।
ए घरतिर?
त्यो महेन्द्र फुपूहरू कहाँ जान्छु म।
ल ल, बधाई मेरो बधाई आसुनी गई है।
ल। कहिले आइपुग्यो त?
म अस्ति आयो।
अस्ति आयो?
उतैपट्टि जानु पाइन्छ नि त, एकछिन यसो खाली गरिदिनु नि त है। उता शीतलमा जाउँ। शीतलमा।
काका घर फुपूको।
बोजू नि हुन्न।
ऊ त महेन्द्र फुपूकै यहाँ।
महेन्द्र फुपू घरमै छ, बोजू अलि बिरामी छ।
बजै?
बोजू अलि सन्चो छैन, त्यही भएर।
त्यो बजै कहाँ जानु?
मामालाई खोलिदिनु ल।
यसो गरिदिनु खाली गरिदिनु न है।
ल ल,
सुदन गुरुङ यति बेला आफू पढेको विद्यालयभित्र प्रवेश गर्दै गरेको यो दृश्य देखिरहनु भएको छ दर्शकवृन्द। उहाँ आफू पढेको यो विद्यालय परिसरभित्र यति बेला प्रवेश गर्दै हुनुहुन्छ। यही विद्यालयमा उहाँले 4 कक्षादेखि एसएलसीसम्म पढ्नु भएको थियो र उहाँले यहाँ आफ्नो पठन पाठन यात्रा तय गरेर बल्ल उहाँ काठमाडौँ जानुभएको थियो। दर्शकवृन्द, यहाँ उहाँलाई स्वागत गर्दै गर्दाको यो दृश्य तपाईँले देखिरहनु भएको छ। उहाँलाई आशीर्वाद दिइरहनु भएको छ।
दार्जिलिङमा सबै आइसक्यो। सानो सानो थियो है।
आफ्नो पुराना साथीहरूलाई यति बेला भेटिरहनु भएको छ। सुदन गुरुङले आफ्नो पुरानो
Thank you. मामा रे भान्जाले। के छ भान्जा? ल पढ्नु। अब यहाँ स्कुल आएको, स्कुल पढ्ने होइन तिमी पनि?
सुदन गुरुङलाई स्वागत गर्न स्थानीयहरूले साथ दिइरहनु भएको छ। यहाँ स्वागत गर्नका लागि बसिरहनु भएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। यति बेला स्कुल परिसरभित्र सुदन गुरुङ प्रवेश गर्दै हुनुहुन्छ। आफै पढेको। तपाईँ कति कक्षासम्म पढ्नुभयो गृहमन्त्री यहाँ?
एसएलसी।
एसएलसीसम्म है। पहिलोचोटि आउँदै हुनुहुन्छ, त्यसपछि एसएलसी दिएपछि।
हो।
यति बेला सुदन गुरुङलाई स्वागत गर्दै गर्दाको दृश्य विद्यालय परिसरमा यहाँ भरपुर साथ मिलिरहेको छ। सुदनलाई हुर्काउने दिदी सँगै हुनुहुन्छ।
सबै ठाउँमा भनिसकेको थिएँ क्या म यहाँ आउँदैछ भनेर।
बाबु
थाहा पाइहाल्छ नि हामीले।
अस्ति फोटो खिचिसक्यो होइन?
हामीसँग यता हेर्नु यता।
सुदन गुरुङलाई हुर्काउने फुपू दिदी उहाँ नै हुनुहुन्छ। फुपू दिदी
गुरुङको चिनारी हो भैँबु, यो मैले टोपीमा लगाइदिन्छु। टोपी फेरे पनि यो चाहिँ झिकेर लाउनु है।
ए ल, होइन यो पर्दैन, यहाँ नेपालको छ कि?
म है, यहीँ मुनि, त्यही मुनि।
नेपालको छ। यहाँ लाउँछु।
ल यहाँ लगाइदिनु, यहाँ लगाइदिनु म है।
नेपालको छँदैछ नि।
यो नि नेपालको है, न्यु हाम्रै गुरुङको उयो है, यो पहिचान हो कि, यो हाम्रो पहिचान हो। यो रङ नि उड्दैन, यस्तै हो कि।
पहिचान नेपाली हो, सबसे ठुलो पहिचान
है।
ल,
आफ्नो विद्यालयभित्र सुदन गुरुङलाई सरहरूले स्कुलको टिमले यति बेला स्वागत गर्दै गर्नुभएको यो दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यहाँ देखिरहनु भएको छ उहाँको विद्यालय टिम परिवार परिसरभित्र विद्यालय टिमले स्वागत
एकदम राम्रो कल्याण होस् बाबालाई। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम मङ्गलमस्तु।
गृहमन्त्री सुदन गुरुङलाई पढाउने शिक्षकहरू यति बेला सँगै देखिनु भएको छ। हामीले यहाँ उहाँलाई स्वागत गरिरहनु भएको छ। खुसी हुनुहुन्छ उहाँलाई पढाउने शिक्षकहरू एकदमै उत्साहित देखिनु भएको छ। यहाँ देखिरहेका छौँ सुदनलाई यति बेला विद्यालयभित्र
देश निर्माणमा संलग्न हुनुभएको छ।
प्रिन्सिपल
तपाईँले पढाएको विद्यार्थी अझ तपाईँकै स्कुल होइन, तपाईँकै लिडिङमा आज गृहमन्त्री बनेर आउनु भएको छ। अझ देशको शक्तिशाली, हेर्नुहोस् त, अहिले जसले पनि प्रशंसा गर्ने गृहमन्त्री उहाँ होइन?
जसले पनि प्रशंसा गर्ने गृहमन्त्री उहाँ, तर त्यो गृहमन्त्री उहाँले मेरो प्रशंसा गरिदिनु भएको छ। यो संसारका गुरुहरूको सम्मान भएको छ।
तपाईँले गुरुसँगको एउटा कुरा प्रसङ्ग थियो नि गृहमन्त्रीज्यूको, यो अलिकति सुनाइदिनु न, उहाँकै बेलामा अलिकति सुनाइदिनु न।
ए हजुर,
जस्तो गृहमन्त्रीज्यूले चाहिँ जो एकजना किसानले गोरुलाई एकदम पिटिरहँदाखेरि गृहमन्त्रीज्यूले पिट्नु हुँदैन भनेर चाहिँ अँगालो मारेको भन्ने एक किसिमको चाहिँ थियो, के हो अलिकति?
सन्देश आएको थियो नि त्यो पुरानो
गृहमन्त्रीले मेरो कुरा यसो सुनिदिनुहोस्। गृहमन्त्री त्यतिखेर त तत्कालीन रूपमा त उहाँ क्लास 9 को स्टुडेन्ट हुनुहुन्थ्यो, मैले पढाउँदै थिएँ। 60-65 जना स्टुडेन्टहरू त्यो हलमा हुनुहुन्थ्यो। त्यो हल चाहिँ अहिले भत्क्यो, त्यहाँ चाहिँ अर्को ठुलै हल बनाइयो। अनि त्यहाँ पढ्दै गर्दाखेरि उहाँ चाहिँ एक्कासी निक्लेर जानुभयो। त्यहाँ बाहिर तपाईँको हलो जोतिराख्नु भएको थियो किसानले क्लास चलिराखेको बेलामा।
क्लास चलिरहेको बेलामै।
अनि त्यहाँ चाहिँ राँगा जोत्नु भएको थियो उहाँले, दिउँसोको लगभग 11 बजेको हुन्थ्यो, त्यहाँ चुटिराख्नु भएको थियो। अनि उहाँ मन्त्रीज्यू गएर चाहिँ उहाँलाई नै पिट्नुभयो उहाँले। र बिहान तपाईँको संयोग के भयो भने बिहान उहाँ आउनुभएको, फेरि म कहाँ कसरी आइपुग्नु भएको नि मैले भिडियो पोस्ट गरेको छु। गृहमन्त्रीज्यूलाई मेरो त्यो पोस्टमा गएर हेरिदिनु पनि मैले अनुरोध गरेँ। त्यत्रो कोमल हृदय उहाँको। पशुहरू पनि हामी जस्तै हुन्, पशुहरूलाई चुटिन हुँदैन, हामी प्राणीहरू सबै एउटै हो। र उहाँ चाहिँ अध्यात्मवादी हुनुहुन्थ्यो, सानैदेखि मेरा कुराहरू उहाँले सुन्नुहुन्थ्यो। र सबैभन्दा आश्चर्यको कुरा के भने उहाँले जतिखेर मेरो नाम लिइराख्नुभयो,
जहाँ पनि संसारहरू हेर्नु,
संसारभरि गुरुहरूको सम्मान भएको छ।
तपाईँ एकदम भावुक हुनुभयो अहिले।
म भावुक हुने नै भएँ, किनभने म टिचर हो। उहाँले चाहिँ एउटा जुन खाले सम्मान दिनुपर्ने भयो टिचरलाई, मलाई मात्रै मैले भनिनँ, सम्पूर्ण टिचरहरूको सम्मान भएको छ।
सर यसरी आफैले पढाए विद्यार्थी गृहमन्त्री होला अनि कहिले सोच्नु भएको थियो रहेछ?
त्यो त तपाईँको गृहमन्त्री नहुनु भएको पनि अरू वैज्ञानिक हुनुभएको छ, अरू दार्शनिक हुनुभएको छ, अरू महात्मा हुनुभएको छ, होइन? उहाँ चाहिँ गृहमन्त्रीमा पर्नुभयो, धेरै सुखद।
तर पनि अहिले संसारभरि सबभन्दा बढी प्रशंसा बटुलेको गृहमन्त्री हो नि त उहाँ, होइन? त्यसले चाहिँ खुसी लाग्ला नि त मलाई अझ,
कति खुसी खुसी, यो मुलुक खुसी हुनु पर्यो। यो मुलुक तर मैले देखिरहेको छु, मुलुक खुसी हुने एउटा लक्षणमा छ, एउटा प्रगति पथमा छ मुलुक। र उहाँले यो काम चाहिँ निरन्तर गर्न सक्नुहोस्। उहाँ पढेको यो माटो, यहाँको धुलो, यहाँका यी बिरुवापात सबैको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, सफल हुनुहोस्।
त्यही भन्नुहुन्छ एकदम।
त्यही
अब स्कुलको
एउटा हामी एउटा क्वेसन लिइहालौँ।
कस्तो लागिरहेको छ आफूले पढेको स्कुल आउँदाखेरि, कस्तो लागिरहेको छ गृहमन्त्री?
गृहमन्त्री त्यो बेलामा
त्यो नसाल्जिक भन्छ कि हामीले, अलिक त्यस्तै भइरहेछ अहिले।
रिङ छ, रिङ त्यहाँ भर्याङ पनि छ है।
कल धारो सुदन गुरुङले पानी तान्ने धारो। ल देखाउँ।
चल्दो रहेछ त्यो है अझै पनि।
अहिले त खाने पानीको व्यवस्था छ, यो त पुरानो धारो छँदैछ हो।
ए अँ, पहिला हामी नुहाउँथ्यौँ
ल गृहमन्त्रीज्यूले चाहिँ यहाँ नुहाउनुहुन्थ्यो त्यतिखेर तत्कालीन विद्यार्थी।
गृहमन्त्रीज्यू, आफैले स्कुलमा पानी पिएको धारो आज चलाउँदै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, कस्तो फिलिङ भयो? अहिले स्कुलकै जीवनमा छु, त्यही विद्यार्थी कालमै छु भन्ने फिलिङ हुन्छ कि हुँदैन?
हो। अब यहाँदेखि अब धेरै कुरा हामी सिकेर गएको हो नि त। आफ्नो गुरु भनेको एकदम इम्पोर्टेन्ट हुन्छ कि आफूलाई शिक्षा दिने। त्यही भएर हामीले एजुकेसन नै रिफर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ छ कि यसमा हामी सबैजना, किनभने एजुकेसन कस्तो टिचर हो त हामीलाई सिकाउने होइन, उहाँले कस्तो खालको के कुरा सिकाउनुहुन्छ त्यसमा एकदमै मान्छेलाई सेप गरेर त्यो कस्तो खालको नागरिक निस्किँदैछ भन्ने चाहिँ टिचरले डिफाइन गर्छ क्या, हाम्रो शिक्षकहरूले डिफाइन गर्छ क्या। त्यही भएर शिक्षक एकदम राम्रो हुनु जरुरत हुन्छ यस्तोमा, कसरी सिकाउने। अब त्यतिखेर मलाई कसैले विश्वास गरेको थिएन, एकजनाले मात्रै विश्वास गर्नुभएको थियो उहाँले, कसैले नि विश्वास गरेको थिएन उहाँ त।
भनेपछि रिस सरको चाहिँ हजुरलाई हरपल माया लागिरहन्छ होइन?
कुरा त्यति मात्रै होइन, मैले थोरै थपौँ उहाँको गुरु हुनुको नाताले। तपाईँ उहाँले बिचबिचमा पनि आउनुभयो, बिचबिचमा पनि भेट्नुभयो र बिचबिचमा पनि उहाँले मसँग प्रेरणाहरू लिइराख्नुभयो। त्यस अर्थमा पनि म र संसारका गुरुहरू सम्मानित हुनुभएको छ।
Teacher is very very important.
जस्तो गृहमन्त्रीज्यूलाई बिचमा कतिले के के आलोचना पनि गरे पछि, तर त्यो आलोचनाहरू सबै फगत भइदियो नि होइन बिचमा गएपछि।
हाम्रो देश कस्तो डिरेक्सनतिर जान्छ।
त्यो फगत भइदियो, त्यो फगत हुनुपर्थ्यो र त्यो फगत हो भनेर चिर्ने काम पनि मैले गर्नु पर्यो, मैले नै गरेँ। यो होइन बाबा, उहाँले यहाँ मसँग बसेर पढ्नु भएको छ, गुन्जानगर वडा नम्बर 18 को चाहिँ
आरो हुनुहुन्छ त बस खै त
सदस्य हो उहाँ, त्यो भन्नु पर्यो तपाईँको होइन। त्यो अब यो धेरै अन्यायपूर्ण छ एकदम। अब हाम्रो मान्छेहरू पनि सुध्रिँदै जानु होला भन्छु म, सुध्रिन्छन्, सुध्रिने स्थिति तयार भएको छ। तपाईँको बहुतै बिग पर्सनालिटिजहरूले पनि राम्रो काम भएको छ भनेर सुनेको छु मिडियाहरूमा। सबैलाई धन्यवाद।
गृहमन्त्रीज्यू, एउटा क्वेसन, जीबी राई कहिले समातिन्छ?
बोल्नु हुँदैन धेरै कुराहरू,
यति खुलाइदिनु गृहमन्त्रीज्यू।
त्यसरी भन्नु मिल्दैन। हामीले एउटा मन्त्रालयको पोस्ट सम्हाल्दै गर्दा गोपनीयताको हामीले बाचा लिएको छौँ होइन,
जनताले त निकै।
त्यो कुराहरू अब सबै कुराहरू भन्दै भन्दै उयो गर्नु मिल्दैन हामीले।
पढ्नु भएको अहिले पनि जस्ताको तस्तै छ, हामीलाई फरक पर्दैन।
आरसीसी गरेर चेन्ज गरे हो,
होइन छैन दाइ, अलिअलि चाहिँ चेन्ज भयो दाइ, यो पछि सिमेन्टेड भयो, त्यतिखेर त माटो जस्तैको थियो, माटोको थियो, सिमेन्टेड भयो।
त्यतिखेर माटोको थियो।
थियो कि यहाँ यो स्कुल बाहेक यहाँ बस्ती नै थिएन, स्कुल मात्र थियो। स्कुलले गर्दा पनि धेरै राम्रो थियो।
भैँसी पिटेको ठाउँ जाँदै हुनुहुन्छ, जहाँ चाहिँ उहाँले भैँसी पिटेको देखेर त्यहाँबाट लखेट्नु भएको थियो भन्ने कुरा छ। यो खेत अहिले पनि खेतमै परिणत भएको छ र गृहमन्त्री सुदन
भेट भयो मसँग अस्ति, तपाईँलाई एकदम उसले सम्झिरहेको छ।
भैँसी पिट्नेले
हजुर हजुर, हुन्छ जेना। हजुर, यताबाट जाउँ,
ए भैँसी यति बेला सुदन गुरुङ यहाँबाट छिर्ने रे।
यताबाट निस्क्यौँ है।
मन्त्रीज्यू यताबाट।
यति बेला उहाँ बाहिर निस्किँदै हुनुहुन्छ। यही खेतमा चाहिँ
यहाँबाट
यहाँबाट अब निस्किने तयारी गरिँदैछ। हामीले यो कालिका स्कुलको यो आँगनमा गृहमन्त्री सुदन गुरुङ आफ्नो पढी।